नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष चर्चा परिचर्चा गर्नेछौँ। राजावादीहरूले गरेको आन्दोलन, त्यसपछि घटेका घटनाहरू र यति बेला राजावादीका केही प्रदर्शनकारीहरू पनि पक्राउ परेका छन् र सँगसँगै काठमाडौँ महानगरपालिकाले जुन चैत्र 15 गते तिनकुनेमा जुन जनप्रदर्शन भएको थियो त्यो प्रदर्शनलाई लिएर वातावरण प्रदूषण लगायतका ऐनबाट चाहिँ करिब 8 लाखको बिल पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेयर काठमाडौँका मेयर बालेन शाहले पठाउनु भएको छ। यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ र राप्रपाले भनेको थियो यो आन्दोलन शान्तिपूर्ण तरिकाले हामी सम्पन्न गर्छौँ भनेर, तर आन्दोलन विध्वंस मचिएको छ, दुईजनाले ज्यान पनि गुमाएका छन् र सँगसँगै धेरै जनधनको क्षति भएको छ, सञ्चार गृहमाथि आक्रमण भएको छ, त्यति मात्रै होइन केही घाइते भएका छन् प्रहरीहरू पनि र सँगसँगै राजनैतिक दलको पार्टी कार्यालयमा तोडफोड भएको छ। यो आन्दोलन शान्तिपूर्ण भनिरहँदाखेरि किन आक्रमण उग्र भयो? राप्रपाले जसरी आन्दोलन गर्ने भनेको थियो त्यो अनुसारको आन्दोलन किन हुन सकेन? आज हामी यो घटनाले निम्ति आएको यो चुनौती, यो समस्या, धेरै अहिले हस्पिटलमा उपचार पनि गरिरहनु भएको छ, राजावादीहरू केही पक्राउ पर्नु भएको छ, सरकारले के निष्कर्ष निकालेको छ भने नेपाली काङ्ग्रेस सरकारमा छ, एमाले पनि सरकारमा छ। यी दुई ठूला पार्टीले यो घटनाकोलाई निन्दा गर्दै यो घटनाको जिम्मेवारी, यो घटनाको क्षतिपूर्ति राप्रपाले तिर्नुपर्छ भनेर उसले आफ्नो निचोड र निष्कर्ष निकालिसकेको छ भने राप्रपाले पनि पदाधिकारीको बैठक बसेर यो घटनाको क्षतिपूर्ति सरकारले लिनुपर्छ भनेर भनिसकेको छ। आज हामी विशेष गरी यही घटनाको सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ राप्रपाका युवा नेता हुनुहुन्छ, सचिव सदस्य हुनुहुन्छ, राप्रपाका नेता निराजन बमलाई हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब सुरुमा अस्ति तपाईँले चैत्र 15 गते शान्तिपूर्ण तरिकाले यो हामी जनप्रदर्शन गर्छौँ भन्नुभएको थियो, तर जनप्रदर्शन उग्र भयो, अराजक भयो, लुटपाट, हत्या, हिंसामा त परिणत भयो नि त, यसलाई कसरी भन्नुहुन्छ?
सर्वप्रथम त तपाईँको यो लोकप्रिय टेलिभिजनबाट लाखौँ लाख मेचीदेखि महाकालीसम्म र विश्वभरि छरिएर रहेका सबै दर्शकहरूलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम चैत 15 गतेको जुन किसिमको हाम्रो शान्तिपूर्ण जनप्रदर्शन थियो, यो राजसंस्था पुनर्स्थापित संयुक्त जनआन्दोलन समितिले गरेको यो आयोजना थियो। त्यो खास गरिकन चाहिँ शान्तिपूर्ण ढङ्गबाट अगाडि बढाउने भनेर हामीले त्योभन्दा अघिल्लो दिनमा पत्रकार सम्मेलनबाट नवराज सुवेदी अध्यक्ष समितिको अध्यक्ष हुनुहुन्छ र उहाँहरूले त्यो दिनमा सबै कार्ययोजनाहरू भनिसक्नुभयो।
हो, उहाँको नेतृत्वमा
र त्यो जो तिनकुनेमा चाहिँ त्यहाँ मञ्च छ, सभापतित्व आसन ग्रहण गर्ने प्रमुख अतिथि लगायतका नेताहरू, राजावादी सबै व्यक्तित्वहरू जो छन् उहाँहरूको आसन ग्रहण गर्ने कार्यक्रम छ। भनेको मञ्च भएको कार्यक्रम कहिले पनि हिंसा, द्वन्द्व र त्यस्तो लुटपाटमा जाँदैन।
लुटपाट, ढुङ्गामुढा तोडफोड,
त्यो नितान्त चाहिँ औपचारिक कार्यक्रम हो, त्यसले चाहिँ कुनै अर्को रूप लिने कुरा थिएन। हेर्नुहोस्, म आफै पनि त्यहाँ छु कि सबै उपस्थित सबै म जस्तै थुप्रै दर्शकहरूले उपस्थित अब त्यो हिसाब किताब के गर्ने, अब आवश्यक परेको भए 4000, त्यो त गणतन्त्रवादीले भन्ने हो, 4000, अस्ति पनि 10,000को आकलन गरेका थिए राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवासमा लिनको लागि गृहले नै त्यही क्यालकुलेसन गरेको थियो।
कति उपस्थित हुनुहुन्थ्यो? 4000को हाराहारी भनिएको छ।
तर लाखौँ मान्छे सडकमा निस्किए नि त, होइन? तर यो नितान्त चाहिँ के छ भने उहाँहरूले सोचे भन्दा अलिक फरक छ राजाको पक्षमा, राष्ट्रको पक्षमा। तर त्यो दिनमा चाहिँ राष्ट्रिय गान बज्दै थियो, जब कार्यक्रम सुरु हुँदाखेरि राष्ट्रिय गान बज्दै थियो अनि असुर ग्यास मञ्चमै आएर प्रयोग भएको छ, होइन? तपाईँले देख्नु भएको छ, त्यो भिडियो सार्वजनिक रूपमा आइसकेको अवस्था हो।
ए सुरुमा आक्रमण चाहिँ हाम्रो प्रहरीबाट भयो।
तर त्यो दिनमा प्रहरीबाट, राज्य सत्ताबाट भएको हो।
ए
त्यतिखेर त पुरै कार्यक्रम बिथोल्ने, यसलाई चाहिँ अर्कै कार्यक्रम अशान्तितिर रूपान्तरण गर्ने र कार्यक्रमलाई बिथोल्ने खालको चाहिँ के थियो भन्दाखेरि त्यो खालको वातावरण पहिलेबाट सुरु भइसकेको थियो।
कार्यक्रम बिथोल्ने, शान्तिपूर्ण कार्यक्रमलाई।
जब त्यो दिनमा दुर्गा प्रसाई आएकै थिएन, बाटोमा आउँदै हुनुहुन्थ्यो उहाँ, म उहाँलाई त्यो मञ्चमा देखेको थिएन, त्यो साइडमा उभिरहेको थिएँ। अनि पुरै अदृश्य तरिकाले चाहिँ असुर ग्यास प्रयोग भइरहेको थियो कि।
होइन। अनि पछि चट्ट यसो हेऱ्यो, सबै ठाउँमा चाहिँ असुर ग्यास प्रयोग हुँदा मान्छे भागाभाग हुन थाल्यो, पुरै त्यो हालो हुन थाल्यो।
ए भागदौड हुन थाल्यो।
मैले असुर ग्यास पनि कस्तो रहेछ भने हजुर डेड स्क्वायर भएको 2012 8 हो कि 12मा सकिने डेड स्क्वायर अब अहिलेसम्म त्यही प्रयोग गरिरहेछन्।
ए
मान्छेलाई यति साह्रो चाहिँ राज्य चाहिँ यति चाहिँ त्यही उसबाट कति ड्रमलुट भएको होला
तर दृश्य हेर्दाखेरि भिजुअलहरू हामीले पनि हेऱ्यौँ, तपाईँले पनि ती प्रहरीमाथि जुन गस्ती गरेका प्रहरीमाथि ढुङ्गामुढा गर्ने, आक्रमण गर्ने, उहाँहरू त कसरी भागिरहनु त्यो पनि हामीले देख्यौँ नि त।
होइन। पहिला त सुरुमा त मैले अघि पनि भने, सुरुमा यो राज्यबाट यो कार्यक्रम बिथोल्नको लागि सुरुमै मान्छे 2000 4000 8-10 हजार मान्छे भएकै बेला सुरु भएको हो त्यो।
ए ए
त्यति धेरै मान्छे जम्मा हुने प्रोसेसमै थियौँ हामीहरू, प्रक्रियामा थियौँ।
दुर्गा प्रसाई आउने बित्तिकै अनि यो अराजकता मचियो भन्छ नि त।
होइन, दुर्गा प्रसाई बाटोमा हुनुहुन्थ्यो। दुर्गा प्रसाई नआउनुभन्दा पहिले, होइन, दुर्गा प्रसाई नआउनुभन्दा पहिल्यै कार्यक्रम तिथल बिथल पार्ने, त्यहाँ चाहिँ तपाईँको असुर ग्यास प्रयोग गरिसकेपछि अनि दुर्गा प्रसाई त्यसपछि त्यो बाटो अगाडि बढेको कार्यक्रम चाहिँ कार्यक्रममा उपस्थित भएका जनप्रदर्शन साथीहरू अलिकता चाहिँ प्रहरीको र सरकारको हस्तक्षेप भइसकेपछि अवश्य रूपमा रूपान्तरण भएकै हो।
उहाँले पनि पेलेरै जानु भएको छ नि त, उहाँले त तपाईँले आगो पनि लाउनु भयो होइन, एउटा पत्रकारलाई मार्नुभयो होइन र?
आगो हामीले लगाएको होइन, त्यो तपाईँलाई थाहा छ त्यो घटनाको विषयमा हामी अत्यन्तै चिन्तित छौँ। त्यो घटनामा जतिले ज्यान गुमाउनु भयो दुईजनाले, यो साह्रै दुःखद घटना हो।
हो,
शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्ने जुन जनप्रदर्शनलाई सरकारले अथवा त्यो निजी घरमा घरको छतमा बसेर सिभिल ड्रेसमा त्यहाँबाट चाहिँ तपाईँको असुर ग्यास प्रयोग गर्ने अनि रबरको चाहिँ भनौँ न त्यो गोली प्रयोग गर्ने यस्तो खालको छतबाट भइसकेपछि पक्कै पनि चाहिँ राज्यले त्यो दुर्व्यवहार गरिसकेपछि अनि त्यसमा चाहिँ दर्शकहरू प्रदर्शनकारीहरू चाहिँ त्यसमा चाहिँ आफ्नो उग्र भएकै हो।
उग्र हुनुभयो। ए
उग्र भएको यो नितान्त चाहिँ सरकार पक्षले गरेको हो, यो कुनै अरू जनता हामी गरेको होइन। तपाईँले अस्ति त्यत्रो लाखौँ मान्छे सडकमा निस्किँदाखेरि जो अस्ति चाहिँ विमानस्थलबाट निर्मल निवाससम्म काहीँ एकजना मान्छेलाई चोट लागेको देख्नुभयो? कसैको बाइक अर्को ठाउँमा मोटरसाइकल ठोकिएको देख्नुभयो? कसैलाई केही भयो? भएन नि, भएन नि।
तर धेरै जनधनको क्षति भयो हेर्नुहोस् त, भाटभटेनी तपाईँले लुट्नुभयो,
होइन न, सुन्नु न, भाटबटेनी लुट्ने अब यो जो यी सबै जसरी होइन, यो त सरकारले के गर्यो भन्दाखेरि आगो होइन, सुन्नुहोस् न, सरकारले के गर्यो भने आगो लगाउने तर धुवालाई दोष दिने काम चाहिँ सरकार राज्यले गर्यो कि।
मान्छे जलाउनु भयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सिग्री लुटियो, हेर्नुहोस् त तपाईँहरूकै प्रदर्शनकारीको।
त्यो भएको हिसाबले यो राज्य जनता र देशप्रति समर्पित छैन, देश जनताको अभिभावक हुन सक्दैन।
होइन, दुर्गा प्रसाईले उद्दण्ड मचाए, अराजकता मचाए, मान्छे मारे, उनको कमान्डमा भएको त्यो घटना हो भन्छन् के, उनी आउने बित्तिकै यो घटना घट्या हो।
होइन होइन, यो आम राजावादीहरू होइन, यो सबै राजावादीहरू, सबै हिन्दूवादीहरू, सबै राष्ट्रवादीहरूको एउटा संयुक्त जनआन्दोलन हो। यो जनआन्दोलनको सुरुवाती दिनको त्यो घोषणा गर्ने कार्यक्रम थियो कार्यक्रमको। तर मलाई लाग्छ यो यस्तो चाहिँ द्वन्द्वतिर मान्छेको हत्या हुने पुग्ने, पुलिसले गोली प्रहार गर्नसम्म पुग्छ मलाई लागेको थिएन। तर पुलिस साथीहरूले कहाँबाट कसको सरकारको आदेशमा चाहिँ गोली प्रयोग गरेर जो एउटा सबिन महर्जन,
होइन, तपाईँहरूको एजेन्डा त अर्कै थियो नि होइन र? शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने, जनप्रदर्शन गर्ने, राजसंस्था ल्याउने, हिन्दू राष्ट्र ल्याउने भन्ने थियो। तर तपाईँहरू त कहिले कान्तिपुर आक्रमण गर्न जानुभयो, कहिले नेकपा यसको कार्यालय तोडफोड गर्न जानु, कहिले माओवादीको तोडफोड गर्न जानुभयो।
तपाईँलाई मैले भनिसकेँ, आन्दोलन शान्तिपूर्ण ढङ्गबाट जाने भनेर पत्रकार सम्मेलनमा भनेको कुरा र त्यहाँ जाँदासम्म हामीले
तपाईँहरू अनियन्त्रित हुनुभयो नि त।
नेतृत्वको भाषण, त्यो दिनमा नेतृत्वको भाषण सुने आगामी कार्यक्रम र रणनीतिहरू के हो र कसरी शान्तिपूर्ण ढङ्गबाट हाम्रो बोकेको विचार जुन यो हाम्रो मुद्दा छ त्यसलाई कसरी स्थापित गर्न सकिन्छ कि विगतको 2052देखि 63सम्म भएको जुन सशस्त्र द्वन्द्वको जुन हिंसात्मक जुन जनयुद्ध थियो त्यसरी मान्छे मार्ने, बम पड्काउने, गोली हान्ने, घरबार लुट्ने, ब्याङ्क लुट्ने, दुनियाँ देशै ध्वस्त पार्ने तरिकाले चाहिँ आफ्नो विचार स्थापित गर्ने हामीसँग त्यो लक्ष्य होइन।
तर अस्ति तपाईँले विध्वंस गर्नुभयो नि त, हेर्नुहोस् त।
हामी नितान्त सुन्नु न, जस्तो अहिले राज्य सत्ता चलाएकै मान्छे कस्ता छन् भन्दाखेरि 17-18 वर्ष यता यी सबै हत्यारा नै हुन्। यो देश लुटेर भ्रष्टाचारमा देशलाई कङ्गाल बनाएको मान्छे हो।
र तपाईँहरूको गति पनि त्यही देख्यो नि त अस्ति चैत्र 15 गते।
त्यस कारणले देशको राष्ट्रवादी जनताहरूले देशको आवश्यकतालाई र अवस्था र व्यवस्था परिवर्तन गर्नका निमित्त त्यो आन्दोलनको चाहिँ जुन माहौल बढिराखेको छ यसलाई कसरी चाहिँ बिथोल्ने गर्ने होला, यसलाई कसरी यो आन्दोलन स्थगित गर्ने होला भन्ने कुरामा चाहिँ यी षड्यन्त्रकारीहरू, यी विदेशी दलालहरू लागेको अवस्थाले त्यो दिनको आन्दोलन चाहिँ आन्दोलन त्यो दिनमा सडकमा आन्दोलन गर्ने, त्यहाँ गर्ने कुनै चाहिँ तपाईँको नारायण हिटीमा कब्जा गर्ने अथवा भनौँ न तपाईँको संसद भवन घेर्ने, तपाईँको सिंहदरबार घेर्ने, आक्रमण गर्ने त्यो दिनमा कुनै कार्यक्रमहरू थिएन।
मुठभेड गर्ने।
केवल आगामी यो नितान्त यो तपाईँले एकचोटि चाहिँ केपी ओलीलाई यही म बसेको चेयरमा तपाईँले केपी प्रधानमन्त्री ओलीलाई बोलाएर सोध्नुभयो भने खड्क प्रसाद ओली भन्छु म त, उहाँलाई बोलाउनु भयो सोध्नुभयो भने उहाँले जवाब राम्रो दिनुहुन्छ।
घटना कसरी मोडियो त?
त्यसै गरी गृहमन्त्रीलाई बोलाउनु भयो भने जवाब दिनुहुन्छ, होइन?
उहाँले दिइसक्नुभयो, गृहमन्त्रीले दिइसक्नुभयो, प्रधानमन्त्रीले दिइसक्नुभयो, राजावादीले उद्दण्ड मचाए, मान्छे मारे, ज्यान मारे।
यो सुन्नु, यो होइन, अहिलेसम्म राजावादी भनेको नै देशको राष्ट्रवादी युवा नेपाली जनताहरू हुन्, होइन? यसरी बुझ्दा हुन्छ। कहिले पनि हामीले ध्वंस चाहँदैनौँ, कसै पनि हामीले आन्दोलनलाई यस्तो रूपान्तरण गर्न चाहन्नौँ कि मान्छेको ज्यान जाओस् भन्ने तर्फ हामी जान चाहँदैनौँ, होइन?
तपाईँले बोलाएका मान्छे त कस्तो देख्नुभयो होला नि त, होइन?
यस्तो छ, हेर्नुहोस्, तपाईँले एउटा कुरा देख्नु, त्यो पेस्तुल, त्यहाँ पेस्तुल होइन, तपाईँले एउटा तस्बिर देख्नुभयो भिडियोमा, तपाईँ सञ्चारकर्मी, एउटा नेपालको प्रख्यात सञ्चारकर्मी, एउटा विशिष्ट व्यक्ति हुनुहुन्छ मिडिया क्षेत्रमा, तपाईँले नहेर्ने कुरा भएन।
लुटपाट, हत्या, हिंसा, तोडफोड, ढुङ्गा हानाहान, तस्बिर होइन, धेरै कुराहरू।
त्यहाँ पिस्तुल बोकेको मान्छे गएको छ, हतियार चाहिँ खुकुरी, नाङ्गो खुकुरी बोकेर मान्छेहरू गइरहेको छन्, हेर्नु भएको छ नि। कोही मान्छे आफ्नो आन्दोलनमा पिस्तुल बोकेर जान्छ, ल हेर्नुहोस्, यस्तो यो षड्यन्त्रकारी भइरहेछ कि जस्तो आन्दोलन बेतल्नको लागि कम्युनिस्टहरूले नै नेपालका गणतन्त्रवादीहरूले पनि केही मान्छेहरू त्यहाँ घुसाएर आगो नलगाउने ठाउँमा आगो लगाउने जस्तो ठिक छ।
ए
त्यो घरमा त साँच्चीकै तपाईँले त्यो घरको अर्को उतापट्टि छेउको एकजना घरबेटीले के भन्नुभएको छ भने ऋषि धमलाले राजावादीको आन्दोलनमा पत्रकार मारे, जलाए, जिउँदै जलाए भन्ने जुन उहाँले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, ठ्याक्क ब्रेक गरेर तपाईँको कुरामा मैले चाहिँ अब्जेक्सन जनाउँछु र यो विरोध गर्छु तपाईँको विषयमा भने, किनभने उहाँले जवाब दिनुभयो भने पत्रकार मरेको कारण यही हो, जहाँ कसैको निजी घरको छतमा गएर सिभिल ड्रेसमा अनि शान्तिपूर्ण ढङ्गबाट चलेको त्यो जनप्रदर्शन एक खालको चाहिँ कार्यक्रमलाई मञ्च बनाएर कार्यक्रम सुरु भएको कार्यक्रमलाई सडकमा तातेको र्याली त होइन नि त त्यो,
त अर्काको घरमा, व्यक्ति घरमा आगो लाउन पाइन्छ?
होइन। त्यो व्यक्तिगत घरमा गएर सिभिल ड्रेसमा स्वतन्त्र रूपमा आफ्नो नागरिकले नागरिकको चाहिँ आवाजहरू सडकमा उठाउँदै गर्दा संविधानलाई प्रयोग गरेर जनताले आफ्नो गर्दा गोली हान्न पाइँदैन नि,
त्यहाँ कति क्षति भयो होला हेर्नुहोस् त। तपाईँहरू तितर बितर त भएकै हो नि, तपाईँहरू त अनियन्त्रित हुनुभयो, अचेत हुनुभयो, तपाईँहरूले गर्नुपर्ने काम गर्नु भएन नि त त्यो दिन।
होइन? होइन, यदि अहिले पनि तपाईँलाई म भन्छु त्यो घटनाका विषयमा सत्य तथ्य छानबिन होस् र एउटा यस्तो सत्य छानबिन समिति गठन होस्, हामी त्यो अहिले पनि माग गरिराखेका छौँ। त्यो दिनको घटना नितान्त राज्यबाट भएको हो। जसरी मैले भने तपाईँले हो एकदम सरकारले सलाईको काठी कोर्यो, उसले सामान्य सोच्यो, पुरै ठुलो विशाल रूपमा रूपान्तरण परिणत भयो, होइन?
राजावादीले आगो लगाएर निस्के भागे भन्ने
अनि पछि आएर त्यस दोष कसलाई दियो? धुवालाई दियो। हेर्नुहोस्, त्यो भएको हिसाबले यो सबै जति घटनाहरू को
तपाईँहरू जिम्मेवार हुनुहुन्न त्यसो भए चैत्र 15 गते घटनामा
हामी कसरी, हामी कुनै पनि हालतमा कोही व्यक्तिको अनावश्यक दुर्घटना हुनु
क्षतिपूर्ति तपाईँले तिर्नुपर्छ रे।
क्षतिपूर्ति हामीले कसरी तिर्ने? राज्य सरकार, राज्य लागेर गोली हान्ने, तपाईँले एउटा भिडियो हेर्नु भएको छ, डङ ड्याङ गोली हानेको भिडियो भर्खर आज भोलि आइरहेको छ त्यो भिडियो बाहिर।
काङ्ग्रेसको निष्कर्ष आइसक्यो।
तपाईँहरू जस्तो मिडियाकर्मीले हेर्नु जरुरी छ, अझ तपाईँको मिडियाबाट त ऋषि रावललाई हेर्नु जरुरी छ भन्छु म त। यसरी गोली हानेको छ, हेर्नुहोस्, त्यो 2052 सालमा पुरै त्यो माओवादीले र यो सरकार पक्षको बिचको भिडन्त जस्तो त्यसरी गोली हानेर मारेको छ।
तर तपाईँहरूको शैली त त्यही रहेछ नि त होइन?
यो राज्य त्यस्तो हो, राज्य त्यस्तो हुने हो।
तपाईँहरूको पनि गति त्यही देखियो नि त। तपाईँले फरक तरिकाले आन्दोलन गर्न सक्नु भएन, फरक भूमिका देखाउँ, खरानी भयो नि त।
सुन्नुहोस् न, होइन, हामीले अहिलेसम्म
राजावादीसँग जुन एउटा जनआस्था थियो, जुन एउटा आकर्षण त अस्ति खरानी भयो नि चैत्र 15 सकियो होइन, सिद्धियो होइन, तपाईँहरू सकिनु भयो नि त।
तपाईँलाई एउटा कुरा भनौँ, तपाईँलाई एउटा कुरा होइन, सुन्नु, हामी सकिएको होइन, गणतन्त्रवादीले सकिएको, राजाको पक्षमा देखिएको जनलहर, जनसागर, जहाँ देश मेचीदेखि महाकालीसम्म भएका हरेक मोटरसाइकल र्यालीहरू जनताको राजा पक्षमा देखिएको गणतन्त्रका विरुद्ध, सङ्घीयताका विरुद्ध, धर्मनिरपेक्षका विरुद्ध र विदेशी हस्तक्षेपका विरुद्धमा जनताहरू आज सडकमा निस्केका छन्।
ए
हेर्नुहोस्, हिजो कुनै बेला प्रचण्डले जुन जनयुद्ध सुरु गर्नुभयो त्यतिखेर पनि मान्छेहरू मारिए, 70,000 मान्छेको रगत बगाउँदाखेरि राजाले जनताको नासो म जनताले छोडेर जान्छु, मेरो कारणले मेरो
तपाईँ फेरि पनि जनतामा चाहन्छ यस्तो आन्दोलन गरेर
यो अहिले पनि
उत्तेजित पारेर तपाईँहरूको चाहना त्यही हो?
यो सुन्नुहोस्, यो त तपाईँले 62-63को जन आन्दोलन हेर्नुहोस्, त्यतिखेरको उहाँहरूले गरेका आन्दोलन हेर्नुहोस्, कुनै पनि आन्दोलनमा स्वाभाविक रूपमा आन्दोलन शान्ति ढङ्गबाट पहिला रूपमा रूपान्तरण जान्छ र त्यसपछि सरकारको पक्षबाट चाहिँ दमन हुँदै गयो भने आन्दोलन अर्को मोडतिर मोडिनु स्वाभाविक कुरा नै हो। आन्दोलन भनेको आन्दोलनको अर्थै फरक छ भने, तर हामी त्यो आन्दोलन चाहँदैनौँ, होइन, हामी त्यो आन्दोलन चाहँदैनौँ कि यो व्यवस्था परिवर्तन शान्तिपूर्ण ढङ्गबाट होस्, कि यो व्यवस्थालाई अन्त्य गर्नका निमित्त कुनै एकजना मान्छेको ज्यान नजाओस्।
ए मर्ने र मार्ने नै हो आन्दोलन भने।
र सरकारको पक्षबाट नै राज्यले के भन्छ भने, म हिजो राजाको उदाहरण दिन चाहन्छु, राजाले जनताको नासो जनताले जसरी छोड्नुभयो, जसरी सात दल त्यतिखेर आन्दोलनमा निस्केका थिए तत्कालीन सात दल, त्यो सात दलमा जनताहरूलाई यसरी चाहिँ सडकमा उत्राए हेर्नुहोस्, हिँडेका गाडी जलाए, मान्छे मारे, तपाईँको दुनियाँदार देशै ध्वंस पारे
अब त राजावादीले मान्छे
भनेपछि राजाको जनता नासो छोडेर जानुभयो। अनि अहिले जनता यत्रो सडकमा निस्किँदाखेरि तपाईँले हेर्नुभयो, हिजो अस्ट्रेलियाको एउटा भिडियोमा त्यहाँका स्टुडेन्टहरू, यहाँबाट नेपालबाट गएका स्टुडेन्टहरू अध्ययनको सिलसिलामा होस्, हरेक विभिन्न सिलसिला के भने केपी ओली चोर देश छोड, राजा आऊ देश बचाऊ, यो नारा सडकमा तातिएको छैन।
होइन, तपाईँहरू जनप्रदर्शन के को लागि गर्नुभयो भन्नुहोस् त?
प्रचण्ड चोर देश छोड, केपी चोर के अरे शेरबहादुर चोर देश छोड भनेको छैन, यो नारा लागेको छैन अहिले, होइन?
तपाईँहरूले समाज भाँडिरहनु भएको छ हो। राजावादीहरूले समाजलाई भाँड भैलो मचाउने, समाज भाँड्ने, युवाहरूलाई उत्तेजित बनाउने, अराजक बनाउने, देशमा कोलाहल मचाउने तपाईँहरूको षड्यन्त्र यही हो, एजेन्डा यही हो।
हामीले सुन्नुहोस् त, यो अहिले राष्ट्रिय यो अहिले राजावादीहरू जो अहिले राजसंस्था पुनर्स्थापित संयुक्त जनआन्दोलन जुन बनिराखेको छ, यो आन्दोलनले नेपाल रहेको देख्न चाहन्छ।
त्यो देखियो नि त तपाईँहरूको पर्फर्मेन्स हेर्दाखेरि। ए
तपाईँ नेपाली भएको, म नेपाली नै भएको देख्न चाहन्छ र मेचीदेखि महाकालीसम्म भएका हरेक वर्गका समुदायहरूको भविष्य उज्जवल भएको देख्न चाहन्छ, देश भ्रष्टाचार मुक्त भएको देख्न चाहन्छ, देश सुशासनको दिशातिर अगाडि बढेको देख्न चाहन्छ, देश परिवर्तनको ढोकाबाट अगाडि बढेको देख्न चाहन्छ। आम युवा शक्तिहरूलाई देशमै रोजगारको व्यवस्था होस् भनेर यो आन्दोलन भएको हो। कि मैले लगाएको कोट एकजना मेरो जिल्लाको गरिबको एउटा चाहिँ दलितको छोराछोरीले लाउन पाओस् भन्ने त्यो आन्दोलन अहिले हो।
तर विध्वंस मचाउनु भयो तपाईँले।
तर जतिखेर प्रचण्डले जुन आन्दोलन सुरु गर्नुभयो, आफू चाचा तीन तीनचोटि प्रधानमन्त्री बन्ने, बाबुराम भट्टराई दुई तीनचोटि प्रधानमन्त्री बन्नुभयो, थुप्रै मान्छे प्रधानमन्त्री बने जनताको रगतबाट होली खेलेर।
तर तपाईँहरूलाई औडा भयो, हेर्न सक्नु भएन तपाईँहरूलाई।
तर त्यो आन्दोलन हाम्रो होइन। अब जनताको पक्षमा, आम सर्वहारा वर्गको पक्षमा हिजो होइन, अबको आन्दोलन हो। यो आन्दोलन कसैलाई हिंसा गर्ने, मार्ने, ध्वंस गर्ने होइन।
अब चैत्र 15 गतेकै आन्दोलनको अब जवाफ, जिम्मेवार जे जे भने पनि जरिवाना पूर्व राजा ज्ञानेन्द्र शाहले तिर्नुपर्छ नि त। काठमाडौँ महानगरपालिकाका मेयर साहबले उहाँलाई 8वटा पत्र काटिसक्नु भएको छ, करिब करिब 8 लाखको 7,93,000को बिल पठाइसक्नु भएको छ।
यो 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 सुधाजी के हो यो मैले अहिले भर्खर मैले पढेँ, सुन्नु सुन्नु भर्खर तपाईँले अहिले मैले निर्मल निवास अगाडि त्यो महानगरपालिकाको गाडी गएको मैले देखेँ, त्यो जुन तपाईँले भन्नुभयो त्यो चिठी दिन।
जरिवानामा तपाईँहरू त पर्नुभयो नि त, गल्ती त तपाईँहरूले गर्नुभएको रहेछ नि त।
अब मलाई अचम्म लाग्छ हेर्नुहोस्, यी जो चाहिँ नेपालका अन्य दलहरू छन्, गणतन्त्रवादी दलहरू अथवा मेयर बालेनसँग पनि म भन्न चाहन्छु, यिनीहरूले चाहिँ के यो माओवादीको नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड जस्तै राजाले सोचेका छन् क्या हो?
हजुर,
के नेकपा एमालेको अध्यक्ष केपी ओली जस्तै राजाले सोचेका छन् क्या हो? अनि माधव कुमार नेपाल अथवा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा हो भने जस्तो राजालाई त्यसरी बुझ्न मिल्छ?
ए राजा फरक हो नि त्यसो भए।
राजा नितान्त नेपालको राजनीतिभन्दा माथि उठेको संस्था हो। सबै नेपाली राजनीतिक दलहरू, सबै नेपालका नेपाली जनताहरूलाई समान दृष्टिकोणलाई हेर्ने र सबैको साझा दृष्टिकोण, राजा सबैको साझा भन्ने सबैको छ भने राजा यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष, यो चाहिँ यो जनआन्दोलनको चाहिँ कमान्डर हो, उहाँ अध्यक्ष हो, नम्र सुवेदीको अध्यक्ष हुन्, राजा हुन् होइन नि।
तर काङ्ग्रेसका सभापतिले भन्नुभयो राजा राजा होइन कि राप्रपाको अध्यक्ष बन्न लायक हुनुहुन्छ भन्ने कुरा आयो नि त।
राजसंस्था होइन, हामी त राजा ज्ञानेन्द्रको, हामी राजा ज्ञान होइन, कसले यो
उहाँले भन्नुभयो अध्यक्ष बन्नुहोस् राप्रपाको।
कसले यस्तो छ। अब शेरबहादुर देउबाले के भन्ने भन्ने कुरा त बीपीका हिजो सिद्धान्त के थियो, बीपीले के नारा बोकेका थिए होइन भन्।
होइन, उहाँको हैसियत त्यो हो। अहिलेको जमानामा फेरि राजसंस्था आउँछ, परिकल्पना नगर्नु, सङ्कल्प नगर्नु, सपना नदेख्नुहोस् भनेर अहिलेका सत्ताधारीहरूले तपाईँलाई सम्झाउनु भएको छ त।
अब होइन, अब सुन्नु, अब यस्तो छ, उहाँहरूले भन्ने आरोप लगाउने गतिविधि उहाँहरू त अलिक छटपटाएर आउनु भएको छ के, यो अन्तिम हो नि उहाँको त।
ए
यदि यो देशमा राजसंस्था स्थापना भयो, राजा आउनुभयो भने ल्याउने, राजा आउने कुनै हालतमा भइसक्नुभयो, यो कुनै हालतमा कसैले छेकेर छेकिने, कसैले रोकेर रोकिने भनेर होइन।
ए राजा आउँछ। ए
राजाको लागि ढोका खुल्ला भइसक्यो। मैले अहिले पनि गणतन्त्रवादीले भन्छु कि नारायण हिटी अहिले पनि उहाँले खुल्ला गरिदिएर सरसफाइ गर्न लगाउँदा हुन्छ जस्तो मलाई लाग्छ।
ए टिकट काटेर जानुपर्छ र नि त राजा।
हेर्नुहोस् त्यहाँ के के छ सबै रेडी गर्दा हुन्छ। सिंहदरबारमा टिकट काट्ने बनाएको छ नि यिनीहरूले, अनि त्यहाँ मात्रै टिकट, सिंहदरबारमा सर्वसाधारण जनतालाई त टिकट के, त्यहाँ त मान्छेले पास नआइ नजाने बेला
अब बिल तिर्नुहुन्छ कि तिर्नुहुन्न? हाम्रो सन्दर्भ त्यो हो। ल, बिल तिर्नुहुन्छ कि तिर्नुहुन्न?
कस्तो बेल जरिवाना कसले तिर्ने?
जरिवाना
सरकारले तिर्ने हो, राज्यले तिर्ने हो।
पूर्व राजा ज्ञानेन्द्रले तिर्नु पर्यो हो।
राज्यले तिर्ने कसैले तिर्दैन। केपी ओलीले किन तिर्ने त्यसो भने? केपी ओलीले सिंह दरबार मार्ग अगाडि कार्यक्रम गर्दाखेरि एक लाखको चाहिँ चिठी काटेको होइन, पत्र काटेको होइन, किन सरसफाइ गर्ने?
उसले सरसफाइ गर्यो नि त, सरसफाइ गर्यो नि त।
हामीले अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको आयोजना थियो र राप्रपाले 1 लाख रुपियाँ तिर्यो नि त। अनि केपी ओलीले खोइ तिरेको?
तपाईँले सरसफाइ गर्नु भएन, तिर्नुभयो हो।
केपी ओलीले तिराउन खोज्यो, सकेको खोइ त बालेनले।
अब राजा यो पार्टीको अध्यक्ष हो, हिजोको आन्दोलनको कमान्डरको अध्यक्ष हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हो।
त्यसमा तिर्नुहुन्न, पूर्व राजा ज्ञानेन्द्रले तिर्नुहुन्न,
राजालाई त चिठी दिन जानु भनेको, राजालाई तपाईँले यदि आज तिर्नुहोस् भनेको सरकार पक्षका यी गणतन्त्रवादीले भन्नु त रिसिपीले ठिकै थियो, तर बालेनले जसरी जनताले चिनेका छन् नि, बालेन एउटा अलिकता चाहिँ केही नभए जनताको मनमुटुमा बसेको मान्छे हो, बालेनले सही कुरा बुझ्छ है भनेर जुन यङ एउटा लिडर अहिले चाहिँ एउटा चाहिँ मेयरको नेतृत्व गरिरहेको काठमाडौँको एउटा मेयर, देशैको राजधानीको भने उहाँले कतिको नबुझ्नु भएको रहेछ भन्ने कुरा त म आज आएर बुझ्दैछु।
राजै भएर बस्या। ए
उहाँले 4-5 दिन अगाडि के भन्नुभएको थियो, मलाई 7 दिनभित्र मेरो कर्मचारीलाई तलब नदिने भने के अरे त्यो टुकुलजामा चाहिँ के भन्यो, टुकुलजा के अरे त्यो गाडी दिन्छु भने होइन, सिंहदरबार जलाउँछु भने होइन, सिंहदरबार जलाउँछु भने होइन।
गाडे हो, खाल्टोमा गाड्छु हो।
अनि आज कति दिन बित्यो बालेनजीलाई म सोध्न चाहन्छु, आज 7 होइन 1 हप्ता 2 हप्ता बितिसक्यो भने बालेनले कतिजनाले टुकुलजामा खोज्नु भयो त? अनि यस्ता फोकटिया कुरा गर्ने। त्यसकारण बालेनजीलाई पनि म एउटा युवाको सन्देश म के दिन चाहन्छु भने तपाईँले राम्रो कुरा सुन्नुहोस्, गणतन्त्रको कुरा होइन, देशको यथार्थ परिस्थिति के हो सुन्नुहोस्। एउटा काठमाडौँ भित्रको मात्र प्रतिनिधित्व होइन, आम देशभरिका जनताको आवश्यकता के हो त्यो कुरा बुझ्नुहोस्।
अनि अस्तिको घटनाले फोहोर मैला काठमाडौँ प्रदूषण भयो, वातावरण प्रदूषण भयो, त्यो जिम्मा तपाईँ लिनु पर्दैन?
नेपाल कतातिर जाँदैछ, राज्य कतातिर जाँदैछ त्यो कुरा बुझ्नु पर्यो। कहिलेको? अस्तिको?
चैत्र 15 गतेको हो,
अनि ए बाबा सुन्नु न, कार्यक्रम गर्ने आज राजाले ज्ञानेन्द्रले गरेको कार्यक्रम हो त्यो हो
उहाँकै नेतृत्वमा उहाँलाई ल्याउनको लागि तपाईँहरू भेट्नु भएन?
ए बाबा होइन, कुरा सुन्नुहोस् न, राजसंस्था, हामी त राजसंस्थाको पक्षमा ल्याएको, को व्यक्तिले ल्याउने भनेर कुरा हाम्रो होइन। देशमा यो व्यवस्थाले अब काम गर्न सकेन।
बालेनले मात्रै होइन, प्रधानमन्त्रीज्यूले सँगसँगै शेरबहादुरज्यू है सबैले भन्नु भएको छ के
यो अब यो प्रधानमन्त्रीका के कुरा गर्ने, एकचोटि प्रधानमन्त्री भएर यस्तो खतरा काम गरेको भए त प्रधानमन्त्री बने। देशमा 4-4 चोटि प्रधानमन्त्री भइसक्यो केपी ओली, नयाँ नौलो कुरा हो। केपी ओलीले के गर्यो त भन्नुहोस् त? एउटा प्रदेशमा अस्पताल बनाए, एउटा प्रदेशमा कुनै विश्वविद्यालय बनाए, एउटा कुनै गाउँमा ठुलो अस्पताल बनाए, एउटा चाहिँ सिटामोल नपाएर मान्छे अस्पतालको छतबाट हाम फाल्नुपर्ने परिस्थिति यो गणतन्त्रमा भएको छ। अनि उहाँहरू आफूलाई के भन्नुहुन्छ? अग्रगमन भन्नुहुन्छ। अनि हामीलाई के भन्नुहुन्छ भने प्रतिगमन भन्नुहुन्छ। अनि जनताले भोट हाले जनताहरू गरिब हुने, अनि नेताहरू अरबपति पनि, यो अग्रगमन हो।
भने तपाईँहरूले तिर्नुहुन्न, बिल जरिवाना तिर्नुहुन्न।
हिजो कुनै हालतमा तिरिँदैन, कुनै हालतमा जरिमाना तिरिँदैन।
ए तपाईँहरूको जवाफ के हो त त्यसो भए?
यसको जरिमाना तिर्ने भनेको नेपाल सरकार हो, राज्य हो। राज्यले नै सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भनिदिन्छु, काठमाडौँमा अस्ति दशौं हजारको मोटरसाइकल र्याली निस्क्यो, याद छ नि तपाईँलाई होइन, राजाको पक्षमा।
हो हो।
त्यो दिनमा चाहेको भए दशौं हजार त्यो चाहिँ युवाहरूले त्यो चाहिँ नारायणहिटी कब्जा गरिन्थेन। एकछिनलाई मान्नुहोस्, कब्जा हुन्थ्यो हुन्थेन? हामीले त के भन्थ्यो भने त्यही दिनमा राजा ज्ञानेन्द्रलाई हामीले सिरपेच लगाउने, हामीले चाहेको बेला लगाउँथ्यौँ, त्यो लगाउँथ्यौँ।
ए
तर एकजना कसै घर फुटेको, ढोका फुटेको, कहीँ चाहिँ के भएको अथवा त्यो बाटोमा ट्राफिकले राखेको हुन्छ नि त्यो रोडमा, त्यो कतै भत्किएको कहीँ देख्नुभयो? कति अनुशासित छ राष्ट्रवादी आन्दोलन, कति अनुशासित छ राजसंस्था पक्षका मान्छेहरू, याद गर्नुभयो भने यो अस्तिको घटना त हेर्नुहोस् तपाईँले, म फेरि पनि भन्छु,
तर अस्तिको घटनाले तपाईँहरू अनुशासनहीन, उदण्ड, अराजकता हुनुहुन्छ भन्ने कुरा त पुष्टि गर्यो नि त, प्रमाणित गर्यो नि त राजावादीहरू।
यो राज्यले हिजो अस्ति मान्छे मारेको दुईजना जो छ ती दुवैजना राष्ट्रिय शहीदको नाम घोषणा हुनुपर्छ, राज्यले गर्नुपर्छ। र त्यो दिनको घटनापछि बिरामी भेट्दै जानुभएका हाम्रा नेताहरू डाक्टर धवल शमशेर राणा र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई लगायतका 112 जना शान्तिपूर्ण ढङ्गबाट जुन सडकमा दर्शक जनप्रदर्शनको रूपमा निस्किएका जुन चाहिँ एउटा राष्ट्रवादी योद्धाहरूलाई, नेताहरूलाई जुन थुनिएको छ, हिजो पनि राप्रपाको कार्य सम्पादन समितिको बैठकले 24 घन्टा अल्टिमेटम दिएको छ सरकारलाई। म त 24 घन्टा होइन, 24 घन्टा अगाडि नै 10 घन्टाभित्र हाम्रो मान्छे निस्किएको खबर पाउनुपर्छ। होइन भने यहाँ हिजो जसरी चाहिँ अब यो आन्दोलनको मुभमेन्ट रूप अर्कै हुन्छ। यो नेपालमा हेर्नुहोस्, एउटा स्वतन्त्र जनता, एउटा संविधानलाई प्रयोग गरेर कस्तो
ए तपाईँहरूको नेता जसलाई पनि छुट्नु पर्यो, छुटाउनु पर्यो, नेतालाई थुन्न पाइँदैन भन्ने हो तपाईँहरू? आफ्नो नेताहरूलाई चाहिँ थुन्न पाइँदैन भन्ने हो?
होइन, नेताले किन थुन्ने, उहाँले भ्रष्टाचार गर्नुभएको छ। ल त्यसो भने प्रचण्डले 5000 मान्छे मारेको भनेर घोषणा गर्नुभएको छ, त्यो चाहिँ के अरे खुल्ला मञ्चबाट, त्यत्रो ठुलो विशाल कार्यक्रमबाट 17,000 मान्छे त मार्नुभयो, तर 5000को त म लिन्छु भने अहिले तपाईँलाई यो टेबलमा बसेर मैले एकजना मान्छे मैले मारेको भनेर कुनै बेला मैले भनेँ भने, फलानु मान्छे मैले मारेको भन्यो भने तपाईँले मलाई यहीँ मिडिया, यहीँ टेलिभिजन, तपाईँको टेलिभिजनमा आएर अहिले मलाई समात्छ, यहाँ अहिले गिरफ्तार गरेर मलाई हत्कडा हालेर लिन्छ भने 5000 मान्छे मैले मारेर भनेर आफै हत्यारा प्रमाणित गरेको छ भने यस्तो मान्छेलाई प्रधानमन्त्री हुन दिने, यस्तो मान्छेलाई पार्टीको अध्यक्ष हुन दिने, यस्तो मान्छेले राजालाई गाली गर्ने, यस्तो मान्छेले चाहिँ देशको शान्तिका विषयमा कुरा गर्ने, यस्तो मान्छेले देशको समृद्धि र सुशासनका विषयमा कुरा गर्न सुहाउँदैन। हत्याराले हत्यारा प्रमाणित गरिसकेपछि जेल जानुपर्छ, जेलमा बस्नुपर्छ। तपाईँले अस्ति सुन्नुभयो केपी ओलीले के भन्नुभयो, जहाँ चाहिँ के अरे यो युवा सङ्घको कार्यक्रम थियो, उहाँले के भन्नुभएको छ? देशको प्रधानमन्त्री हो केपी ओली भनेको, नेकपा एमालेको अध्यक्ष मात्र होइन उहाँ, केपी ओली भनेको देशको एउटा अहिलेको अभिभावक हो। उहाँले के भन्नुभएको छ भने त्यो उहाँहरूका सेना गोटुलाहरूलाई शान्तिपूर्ण जाने, पछाडिबाट जाने, हान्ने भन्नु, यस्तो दिने मिल्छ? यस्तो एउटा आतङ्ककारी हिंसात्मक एउटा चाहिँ अगाडि बढे एउटा प्रधानमन्त्रीले बोल्ने, यदि देशमा साँच्चीकै शासनको देश, तपाईँको यदि भनौँ न कानुनको देश हुन्थ्यो भने केपी ओली प्रधानमन्त्रीलाई सिधै जेल हाल्नुपर्छ, सिधै जेल हाल्नु पर्थ्यो।
ए
यस्तो अराजक शैली बोल्ने एउटा देशको प्रधानमन्त्रीले। त्यस कारणले हेर्नुहोस्, यी सबै भ्रष्ट दलालहरू, ज्यानमारहरू, हत्याराहरूले जुन किसिमको हाम्रो शान्तिपूर्ण आन्दोलनलाई एउटा चाहिँ अर्को रूपतिर मोडेर जसरी हस्तक्षेप गरियो, तपाईँले अहिले विशिष्ट व्यक्तिहरूलाई सोद्धा हुन्छ, ठुल्ठुलो व्यक्तिहरूलाई कि अहिले त थुप्रै मान्छेले मिडियामा बोलिसकेका छन्, त्यो नजिकको घरबेटीले बोल्नु भएको छ, के कुरा गर्ने अब? त्यसकारण यो सबै दोष त्यो दिनको मान्छे मार्ने दोष, दुईजना एउटा पत्रकार, नेपालको एउटा चौथो शक्तिको एउटा सदस्य मर्दै गर्दा फेरि हामीलाई एउटा दुःख लागेको छ। त्यो राज्यले उहाँलाई त्यहाँबाट सकुशल बाहिर निकाल्न नसक्नु, त्यो त्यत्रो आन्दोलन त्यहाँ आगो बलिरहेको छ, पुलिस त्यहाँ चुप्प लागेर बसिरहेछ, हेर्नुहोस् न होइन, त्यहाँ ढुङ्गा मुढा भइरहेछ, पुलिस चुप्प लागेर बस, शान्तिपूर्ण ढङ्गले आउने होइन।
तपाईँहरूले त त्यहाँ आगो निभाउनको लागि काठमाडौँले दमकल पठाए, तपाईँले जान दिनु भएन नि त।
सुन्नुहोस् न, तपाईँले त्यो टेलिभिजन एबी न्युज टेलिभिजनका मैले के नाम मैले भुलेँ उहाँको, हो उहाँ हुनुहुन्छ नि, उहाँले के भन्नुभयो?
तपाईँहरू ठाउँ ठाउँमा रोक लगाउने होइन, भास्कर राजकर्णिकारको कुरा गर्नुभयो होला सञ्चालकको, हजुर
आन्दोलन शान्तिपूर्ण उहाँले गर्ने भन्नुभएको थियो, तर राज्यले यो राज्यको दमनबाट आन्दोलनलाई अर्को रूपमा लग्यो। त्यसपछि आन्दोलन त ढुङ्गा नमुडा नगरेर आफूलाई कसैले गोली हान्छ भने अनि उसले चाहिँ फुलको माला लगाइदिन्छ, लगाउने कुरा त हुँदैन नि, होइन भने त्यो अनुसार सरकार राज्यलाई दोष दिनुभएको छ उहाँले, सबैले राज्यले दोष दिइराखेको बेला यो सरकारमा बसेका गणतन्त्रवादीहरूले अथवा काठमाडौँको मेयर बालेनले निर्मल निवासमा चाहिँ त्यत्रो 8 लाखको 9 लाखको चाहिँ बिल लिएर जाने, लाल लाग्दैन बालेनलाई।
होइन, जसले जसरी पनि त्यो कुरा भन्न सक्छन् होइन। राज्यको कारण मात्र घटना त घटेको होइन नि, तपाईँहरूको पनि उपस्थिति छ।
त्यसैले यो हेर्नुहोस्, म सिंहदरबार जलाउँछु, म संसद भवन जलाइदिन्छु, म कसैलाई टुकुचामा गाडिदिन्छु होइन भनेर स्ट्यान्डबाज गरेर धेरै लामो समय चल्दैन।
अनि तपाईँहरूको नेता
यो नितान्त चाहिँ बालेनको व्यक्तिगत
अरूले गरेका कुरा चाहिँ नचल्ने, तपाईँहरूले गरेका कुरा चाहिँ चल्ने। त्यसो भए तपाईँहरूले त्यहाँ उदण्ड मचाउनु भयो होइन, तोडफोड गर्नु, कति क्षति भएको छ जन धनको हेर्नुहोस् त।
को होइन। हामी त बालेनलाई सुन्नुहोस्, हामी जहिले पनि के, हामी जहिले पनि मैले बुझेँ,
आफू चाहिँ संयमित हुनु पर्दैन होइन, राष्ट्र त अनुशासित हुनु पर्दैन।
हामी एकदम समित छौँ हजुर। हामीले अहिलेसम्म तपाईँले बुझ्नुहोस्, म एउटा युवा हो, राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको हैसियतले म पनि मेरो ब्लड पनि तातेको छ, म आन्दोलनमा एकदमै ब्लड तान्ने मान्छे हो, तर पनि धेरै संवेदनशील भएर आन्दोलनमा समावेश हुने, काहीँ कसैप्रति केही पनि नहोस् र त्यो आन्दोलनको चाहने
तपाईँहरूको आक्रोश त हेर्नु त, सञ्चार गृहमाथि पनि तपाईँहरूले आक्रमण गर्नुभयो, राजनीतिक दलको पार्टी कार्यालय पनि छोड्नु भएन।
होइन। सुन्नुहोस् न, अब यी चाहिँ यी अहिले माधव नेपाल सुन्नु, मैले बुझेँ, तपाईँले बुझेँ, यी चाहिँ कुन चाहिँ शान्तिपूर्ण काम गरेर आएको मान्छे हो नि त।
तीबाट के प्रश्न प्रमाणित हुन्छ भने तपाईँहरूको एजेन्डा एकातिर, तर तपाईँहरू दौडिनु भयो एकातिर।
हामीले शान्तिपूर्ण ढङ्गबाट जान्छु भन्दा यिनीहरूले आफैलाई चाहिँ अशान्तितिर धकेल्ने, यिनीहरूले काम गर्ने होइन। अनि यी जिउँदै मान्छे गाडेर, जिउँदै मान्छे जहाँ रुखमा बाँधेर मारेर यी दलालहरू जसरी आएका छन् अहिले, तपाईँले यिनीहरूलाई त गाड्नु पर्ने हो, यिनीहरूलाई अहिले
तपाईँले भन्न खोज्नुभयो उनीहरू जस्तो छे हामी पनि त्यस्तै हौँ भन्न खोज्नुभयो हो।
होइन। नेपाली जनताले जे पाठ यिनीहरूले सिकाए नि, यिनीहरू जसरी मान्छे मारेर आए, पाठ सिकाए, हामी त्यो चाहँदैनौँ।
तपाईँहरूको नयाँ रचनात्मक फरक फरक किसिमको त आन्दोलन हुन सकेन नि त।
एकदम एकदम राष्ट्र
सृजनात्मक हुनुपर्थ्यो, त्यसमा चाहिँ अलिकति फरक तरिकाको आन्दोलन त देश बनाउने आन्दोलन हुनुपर्थ्यो। तर त्यो लडाकु मचाउने होइन, विध्वंस मचाउने, भागदौड मचाउने, हिजो जसले जस्तो गरे त्यस्तै आन्दोलन भयो नि त।
एकदम एकदम सुन्नुहोस् न, एकदम यो होइन, यो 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 नितान्त यो
तपाईँहरू फरक तरिकाले आउन सक्नु भएन त, सकिनु भयो, खरानी भयो रे तपाईँहरूको सपना।
हामीसँग तपाईँलाई एउटा कुरा स्मरण गराउँछु। यो आन्दोलनमा एकजना मान्छेले लाठी बोकेको छ, याद गर्नुहोस् त एकछिन एकछिन।
ढुङ्गा मोडा।
यो ढुङ्गा मुढा त घरबाट बोकेर गएको होइन नि त, ढुङ्गा त इँटा त त्यही थियो हो। कसैले लट्ठी बोकेर गएको छ, कसैले फलामको त्यो के भन्छ डन्डी बोकेर गएको छ। ल भोलि 10,000 युवाहरूले, ल 20,000 जतिजना आन्दोलनमा सहभागी हुन्छन् ती व्यक्तिहरूले पुलिसको डन्डीभन्दा एउटा बलियो लट्ठी बोकेर जाने हो भने के हुन्छ ल भन्नुहोस् त। हामीले त्यो गरेका छौँ? छैनौँ नि त। तर जहाँ हामीलाई आक्रमण भयो, जहाँ राज्यबाट हामीलाई दहन भयो, राज्यले हामीलाई हस्तक्षेप गर्यो, जहाँ
अनि कसरी विध्वंस मचियो त? तपाईँले प्रहरीमाथि पनि आक्रमण गर्नुभएको छ।
संविधानलाई टेकेर हामीले आफ्ना माग र एजेन्डालाई प्रस्तुत गर्न खोज्यौँ सडकमा,
तर देखिएन।
तर शान्तिपूर्ण ढङ्गमा राख्यौँ।
तपाईँहरू आफ्नो आफ्नो एजेन्डामा तपाईँहरू वफादार इमान्दार देखिएन के?
तर एकदम एकदम
त्यो दिनको घटनाले तपाईँहरू अराजकता मचाउने, देशमा भाँडभैलो मचाउने, हिंसामा जाने, लुटपाट गर्ने, चोर्ने, त्यो बाहेक के पनि देखिएन नि त।
सरकार न अराजक हो, सरकार निरङ्कुश हो। होइन होइन होइन, सरकार एकदम निरङ्कुश हो।
सन्देश त त्यो गयो नि।
सरकार एकदम के अरे राज्यलाई सुरक्षा दिने भन्दा बाहिर छ। शान्ति राज्यलाई एउटा शान्तिको अनुभव जनतालाई अनुभव गराउनुभन्दा बाहिर छ। र त्यो दिनमा नितान्त सबै यो राज्यको संयमबाट भएको हो। अब यो विषयमा म त अब च्याप्टर क्लोज गर्ने पक्षमा छु। हेर्नुहोस्, यो विषयमा यो सबै राज्यले दिनुपर्छ। त्यो दिनमा मरेका मान्छेको दुईजना पत्रकार साथी र अर्को हाम्रो यहीँ ललितपुरको चाहिँ कीर्तिपुरको चाहिँ सबिन महर्जन हुनुहुन्छ।
स्थानीय बासिन्दाको।
उहाँ दुइटैलाई चाहिँ सरकारले उचित क्षतिपूर्ति मात्र होइन, उहाँ यो तेर्सो जनआन्दोलनको यो व्यवस्था परिवर्तनको, राष्ट्रवादी आन्दोलनको, देशका लागि आन्दोलनको, नेपाली जनताको लागि आन्दोलनको र विदेशमा बसेका लाखौँ लाख युवाका ती रगत र पसिनाको मूल्याङ्कन गर्ने यो आन्दोलन हो। यो आन्दोलनको पहिलो शहीदहरू उहाँहरू हो। उहाँहरूलाई चाहिँ शहीद घोषणा गर्नुपर्छ। यो हाम्रो माग छ। यो राजसंस्था पुनर्स्थापित जनआन्दोलनको समितिको हुने माग छ र आम अन्य दल पार्टीका मान्छेहरूको माग छ। त्यसकारणले सरकारलाई यो कुरामा संवेदनशील हुन र यो कार्यान्वयन गर्न आग्रह गर्छौँ।
होइन, तपाईँहरू आन्दोलन गर्ने, अनि घटनाको जिम्मेवार लिँदैनौ, क्षतिपूर्ति तिर्दैन भन्न पाइँदैन, उम्किन पाइन्छ?
हामीले आन्दोलन गरे, हामीले होइन एकचोटि म के भन्छु भने, जस्तो अहिले पनि तपाईँको त्यो माइतीघर मण्डलामा, तपाईँ अहिले माइतीघर मण्डलामा यसो तपाईँको टिभी लिएर पुग्नुभयो भने, मिडिया लिएर बोकेर जानुभयो भने त्यहाँ तपाईँ कमसेकम 20वटा ग्रुपभन्दा बढी के देख्नुहुन्छ, 20वटा ग्रुप के विभिन्न पक्षमा आन्दोलन गरेको, विभिन्न पक्षमा माग गरेर आन्दोलन गरेको देख्नुहुन्छ।
अनि नेताहरू थुन्न पाइँदैन भन्न पाइन्छ? दुर्गा प्रसाई त भाग्नुभयो होइन त? हो।
तर सिंहदरबार कति नजिक छ त्यहाँबाट? लगभग 500 मिटरभन्दा टाढा छैन। 500 मिटरभन्दा टाढा नभएको सिंहदरबार जहाँ प्रधानमन्त्री बस्ने, मन्त्री बस्ने, सिंहको राज्य सत्ताहरू त्यहाँ बस्ने, तर त्यो मण्डलामा बसेको, माइतीघरमा मण्डलामा बसेको मान्छेको मागहरूलाई उसले संवेदन गरिसक्यो गर्दैन र सुन्दैन पनि। त्यस कारणले अहिले यो हेर्नुहोस्, यो यति ठुलो यति धेरै चाहिँ यो सरकार र यो राज्य सत्ता अगाडि बढेको छ कि अरूलाई दोषारोपण गर्ने र आफू चाहिँ राज्यको मान्छेको जनताको चाहिँ करबाट राज्य सत्ता चलाउने र बस्ने, त्यो भएपछि यिनीहरूले सत्ता संरक्षण गर्ने र नेपाली जनताको मागलाई कहिले पनि सुनवाई गरेको अवस्था छैन। र जति राज्यमा हरेक घटना घटेका छन् यो आम यो राज्यले लिनुपर्छ। संविधानलाई टेकेर, संविधानको लाई टेकेर उपयोग गरेर आफ्ना माग सडकमा शान्तिपूर्ण ढङ्गबाट राख्ने। माइतीघर मण्डलाबाट हामी जम्मा भएर त सिंहदरबार जान्छु भने होइनौँ नि त हामीले आन्दोलन त अस्तिको आन्दोलन त्यो हो र। ल माइतीघर मण्डलाबाट ल संसद भवन बानेश्वर घेर्ने, बानेश्वरमा चाहिँ लाखौँ मान्छे सडकमा निस्केर र्याली गर्ने कार्यक्रम हो भनेको थिएन नि त। त्यहाँ मञ्च बनाएको छ, त्यहाँ मञ्च बनाएको छ, त्यहाँ मञ्च बनाएको छ, कार्यक्रम औपचारिक ढङ्गबाट अगाडि बढेको छ।
सरकार निषेधित क्षेत्र पनि भनेको थियो त।
कुनै हालतमा त्यो दिन त्यहाँबाट र्याली गरेर संसद भवनमा आउने या अर्को ठाउँमा जाने कुरा थिएन भने।
दुर्गा प्रसाई किन भाग्नुभयो त त्यसो भए?
अनि त्यसै के
यदि उहाँसँग दम थियो भने उहाँले जसरी गाडी चलाएर मिचेर त्यो जसरी देखाउनु भएको थियो नि,
दुर्गा प्रसाई कोही पनि भागेको छैन। अहिले तपाईँलाई सुन्नुहोस्, म तपाईँलाई भन्छु एउटा ब्रो, मलाई अहिले दुःख लाग्छ।
प्रहरीले खोजिरहेछ त।
हेर्नुहोस्, दुर्गा प्रसाई भाग्यो, दुर्गा प्रसाईको के अरे त्यो के भन्छ पासपोर्ट रद्द गर्यो। राजा ज्ञानेन्द्रको
सुरक्षाकर्मी कटौती गरेछ,
पासपोर्ट के अरे राजधानी रद्द गर्यो भनेर खबर सुन्दैछु मैले है। हेर्नु, सुरक्षाकर्मी घटायो, सुरक्षाकर्मी त बरु यिनीहरूकै बढाए हुन्छ, किन राजाको बढाउने हो?
सुरक्षाकर्मी कटौती गरेछ।
राजा त नेपाली जनताको राजा हो, देशको राजा हो, देश छोडेर जानु भएको छैन होइन, उहाँ कहिले पनि जानु भएको छैन, देशकै जनताको माया गर्नुभएको छ। देशमा जनताका हरेक समस्यामा उहाँले दुःख सुखमा समर्पित हुनुहुन्छ। राज्यले गर्न नसक्ने काम उहाँहरूले गर्नुभएको छ। काहीँ अहिले भूकम्प आओस् या काहीँ पहिरो बाढी पहिरो आगो लागि होस्, उहाँ सरकारले गर्नुभएको छ। यी नेताहरूभन्दा बढी राज्यलाई कर चाहिँ सरकारले तिर्नु बसिरहेको छ भने यिनीहरू त फ्रीमा बसेको, तर सरकारका आम जनताहरू सुरक्षित छन्, जनताहरू नै सेक्युरिटी हुन्छन्। आम जनता जति छन् नेपाली जनता सेक्युरिटी हुन्।
अनि घटना घटाउनु ठिक छ, अनि दुर्गा प्रसाई आउनुपर्छ, फेस गर्नुपर्छ, किन भागेको दुर्गा प्रसाई?
होइन, सुन्नुहोस्,
होइन, धर्मगुरु हो, खतिवडा पनि किन भाग्नु?
दुर्गा प्रसाई घरमै सुतेर बसेको छ कि तपाईँ हामीले के थाहा छ?
ए
तपाईँहरूलाई के थाहा भन्नु न? दुर्गा प्रसाई घरमै कुनै कोठामा सुतेर बस्छ होइन।
उद्दण्ड मचाउन आउने, उद्दण्ड मचाएर काप कसिदिने उनी।
के सुन्नुहोस्, राज्यले एउटा राज्य संविधानभन्दा बाहिर गएर लोकतन्त्र प्रजातन्त्रभन्दा बाहिर गएर जसरी अहिले चाहिँ सडकमा आफ्ना विचार प्रस्तुत गर्ने स्वतन्त्र नागरिकको अधिकार छ, ती नागरिकलाई जो नेतृत्वकर्ताहरू जो भूमिका निर्माण गरिराख्नु भएको छ उहाँहरूलाई जसै हो उहाँ त जुन त्यसो जन हामीले जन राजसंस्था पुनर्स्थापितको आन्दोलन भनेको छ, उहाँ जन कमान्डर भनेर भनेको छ।
उहाँकै कमान्डमा भए होइन, दुर्गा प्रसाईको कमान्डमा त्यो आन्दोलन भए हो नि त, होइन र?
तर राज्यले यसरी चाहिँ मान्छेलाई तँलाई समात्छु कहाँ छस् भन् भनेर भन्ने, प्रचण्डले यत्रो चाहिँ हिजो जनयुद्धमा चाहिँ यत्रो मान्छे मारेर यत्रो मान्छेहरूको ब्याङ्क लुट्यो, घर लुट्यो, चाहिँ मन्दिर लुट्यो, मन्दिर भत्काइयो। अरे एउटा गाउँमा एउटा
त्यसको त टिआरसी विधेयकदेखि लिएर धेरै कुरा छ नि त।
हलगोरु हुन्छ नि, गोरु जुन हुन्छ हलगोरु, एउटा हलगोरु भएको परिवारलाई सामन्तवाद पुँजीवाद भनियो कि एउटा स्टिलको थालमा खाना खानालाई पुँजीवाद भनियो होइन, के के भयो सामन्तवाद भनियो। अहिले यिनीहरूको हेर्नुहोस् त, हिजो कसैको छोराछोरीको बिहे धुलधाम तरिकाले भयो भने यस्तो तरिकाले बिहे गर्ने भने प्रचण्डले भने होइन।
तपाईँलाई हिजोकै धमधौतीले छोडेको छैन होइन?
आज सबैभन्दा महँगो बिहे प्रचण्डको छोरीको भएन, प्रचण्डको हिजो कुनै बेला छोराको भएको थिएन। त्यस कारणले हेर्नुहोस् यी सबै यी दलालहरूलाई अन्त्य नगर्दासम्म यो मुलुकले कायापलट गर्न सक्दैन, यो मुलुकको विकास हुँदैन, यो मुलुकमा आम जनताको समृद्धि र विकास हुँदैन। अस्ति भर्खर अन्धराज सोबीको एउटा कुनै
होइन, खरानी भइसकेको राजसंस्था फेरि पनि आउँछ त
यो त कम्युनिस्टले बोल्ने भाषा हजुरले नबोल्ने हुन्छ।
होइन? तपाईँलाई यो छ उहाँहरूको त्यो भनिरहनु भएको छ, खरानी भइसक्यो।
यो नेपालका कम्युनिस्टहरूले नेपालका अहिले यो देशमा राजा आयो भने माधव कुमार नेपाललाई ट्र्याक्टर गरेर आउनु भएको छ नि बाहिर मिडियामा, माधव कुमार नेपाल पहिलो चाहिँ जेल जाने व्यक्तिमा आउँछ देशमा राज संस्था आयो भने।
ए
प्रचण्ड 5000 मान्छे मारेको अनि 5000 भन्दा अरू 12,000 कसले मार्यो?
पूर्व राजा ज्ञानेन्द्रलाई भाइमाराको मूर्ति चोरेको आरोप छ नि त उहाँमाथि पनि।
एकछिन 12,000 कसले मार्यो? सुन्नुहोस् न, म भन्छु, मैले 12,000 कसले मार्यो, म आउँदैछु त, 12,000 कसले मार्यो त्यसो भने? अनि 5000 माओवादीले माओवादीको पक्षकोबाट मर्यो, माओवादीले 12,000 चाहिँ सरकार पक्षका त्यतिखेरका पुलिस आर्मीहरूलाई मार्यो। त्यही भन्न खोजे होइन, त्यसको जिम्मा नलिने भने होइन मैले। त्यस कारणले यी सबैभन्दा अगाडि यिनीहरू जाने भनेको यिनीहरू नै हो।
ए
अहिले तपाईँले हेर्नुहोस् त, तपाईँले अघि निकाले मूर्ति चोर, राजालाई मूर्ति चोर, जहाँ चाहिँ देशमा यत्रो ध्वंस गरेर देशलाई, देशका नेपाली जनताका छोराछोरी मार्ने, अनि त्यसपछि गएर तपाईँले सोध्नु भएको छ नि लमजुङको एकजना शिक्षक जहाँ चाहिँ पढाउँदै गरेको शिक्षक दसैँको 25% भत्ता चन्दा नदिएकोमा सुखारी के अरे के भन्छ सुनाकी भनिकन भन्ने न्युमा उसलाई रुखमा बाँधेर मारियो।
भाइमारा सुनाखी
र पुजारी जहाँ चाहिँ मन्दिर भत्काउने त्यतिखेर पुजारी मारियो। नेपालका तत्कालीन हिन्दू परिषदका अध्यक्ष जहाँ नारायण प्रसाद पोखरेललाई के मारियो, तपाईँको चाहिँ बुटलमा मारियो। तपाईँले कुनै परिवारको सदस्य बितेको छ, काँचक्रिया भन्छ नि, के भन्छ तपाईँहरूको भाषामा है, मैले त अलि लोकल बोलिरहेको छु।
ओ हो हो ओ ओ
त्यो मान्छे समेतलाई चाहिँ भनौँ न कपाल खुरेको मान्छे समेतलाई सेतो कपडा लगाएको मान्छेलाई मारियो। हेर्नुहोस् है, तपाईँले यति घटना मात्रै होइन, राति सुतेका मान्छे नेपाली जनता छोराछोरीलाई उठाएर बन्दुक बोक्न लगाएर मारियो भने कैयौँ मान्छे मार्ने र हरेक कुरा गर्ने प्रचण्ड, अनि 5000 मैले मारौँ भनेर हतियार आफैलाई प्रमाणित गर्ने ऊ हतियार कि चाहिँ राजालाई, राजाको पक्षमा जुन देखिएको अहिले बाउल छ नि, अनि यसलाई भड्काउनको लागि वातावरणलाई प्रदूषण गर्ने प्रचण्डले हिंसाको बोल्नुपर्छ।
होइन, माउ त 15 गते चैट भइसक्यो रे त।
त्यसै कारणले मैले अस्ति उहाँको, त्यसै कारणले उहाँको मैले त्यो फोटो जलाएको सन्देश दिएको, उहाँलाई स्मरण गराएको, किन नमिल्ने?
तपाईँले पनि फोटो जलाउनु त्यो मिल्छ त? एउटा पार्टीको तपाईँ युवा नेता हुनुहुन्छ, तपाईँले एउटा पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्रीको फोटो जलाउन मिल्छ?
अनि देशको एकछिन म भन्छु तपाईँलाई, देशको प्रधानमन्त्री भइसक्यो, देशको तीन चोटि प्रधानमन्त्री भइसकेको मान्छे अनि गणतन्त्रवादी छैनन् अहिले 17-18 वर्ष यता छ कि छैनन्?
जिउँदो मान्छेको फोटो जलाउन मिल्छ? तपाईँ पनि अराजक हो नि त, त्यसो गर्न मिल्छ?
केपी ओली प्रधानमन्त्री, शेरबहादुर देउवा प्रधानमन्त्री भएको मान्छेहरू होइन। माधव कुमार, झलनाथ खनाल, बाबुराम भट्टराई, प्रचण्ड तीनचोटि भएन भने यिनीहरू अहिले राज्यका हरेक घटना, एकछिन म आएँ, जसरी जिउँदै मान्छेलाई गान्ने मान्छेले के फोटो जलाउनु सबै कुरा हो र प्रचण्डलाई जिउँदै जलाउनु पर्ने होइन र?
होइन, रिस उठ्छ भन्दैमा जिउँदो मान्छेको फोटो जलाउन मिल्छ तपाईँले?
खास प्रचण्डले हिजो जिउँदै मान्छे गाडेर आयो होइन, जिउँदै मान्छे रुखमा बाँधेर मारे होइन, अनि प्रचण्डले अहिले फोटो जलाउँदा त्यत्रो ठुलो आक्रोश हुनुपर्ने एउटा कुरो।
ए त्यसो भए उहाँहरू तपाईँहरूमा के फरक भयो त?
अर्को कुरो अनि
त्यसो भए उहाँहरू पनि जिउँदो मान्छेहरू जलाउनु, तपाईँहरू पनि त्यही गर्ने हो? त्यसो भए फरक के भयो त?
होइन होइन सुन्नुहोस्, उहाँ हत्यारा हो, म किन हत्यारा? उहाँ हत्यारा हो, उहाँ मान्छे मारेर आयो।
उहाँले जे जे गर्नुभयो त्यही त्यही गर्छु भन्ने कुरा गर्नुहुन्छ नि त तपाईँ।
ए बाबा, म कालीकोटमा जन्मिएको एउटा युवा
होइन, अहिलेका युवाहरूले फरक तरिकाले खोइ सोचेको भन्नुहोस् त।
होइन, सुन्नुहोस् न, यो फरक खाल हामीले, ए बाबा उहाँले त्यो फरक खाले सोध्नको लागि त उहाँले के गर्नु पर्यो भने जनताको आक्रोश बढेको छ, हामीलाई ठिक मन पराएका छैनन्, यो व्यवस्थालाई मन पराएका छन्।
युवाकै बदनाम भइरहेछ हेर्नुहोस् त।
लौ न एकचोटि हामीले यत्रो 18-19 वर्ष हामीले राज्य गऱ्यौँ, हामीले ठिक गर्न सकेनौँ।
अब तिनको चारचोटि प्रधानमन्त्री हुने मेरो कल्पना छ र केपी ओलीको चारचोटि पाँचचोटि प्रधानमन्त्री हुने केपी ओलीको अपेक्षा छ, शेरबहादुरको छचोटि बन्ने छ होइन भने यो कतिचोटि प्रधानमन्त्री बन्ने मात्र यिनीहरूको चाहिँ दृष्टि अहिले अर्जुन दृष्टि हो के।
त तपाईँहरू दिने पक्षमा हुनुहुन्न। ए
राज्य कता जाँदैछ, देश कतातिर जाँदैछ, नेपाली जनताको आवश्यकता के हो, मुलुक कता जाँदैछ र मुलुक कुनै बेला कुनै देशको एउटा प्रान्त हुने अवस्थामा आइसकेको अवस्थामा अहिले पनि यिनीहरू चिन्तित छैनन् भन्ने आम जनताको पक्षमा जनता रहिरहँदा अनि राजा जस्तै सजिलै तरिकाले जनताको नासो जनताले भनेर छोड्न सक्दैन यिनीहरूले।
तपाईँहरूको चाहिँ थ्रेड हो त्यसो भए। ए
त्यसकारणले सुन्नुहोस्, राजा जसरी दरबार हत्याकाण्ड दोष लगाउनु भएको छ, उहाँले अनावश्यक जुन कुरा गर्नु भएको छ, आरोप प्रत्यारोप लाउनु भएको छ, अनि यो देशमा ती तीनचोटि प्रधानमन्त्री हुँदा अनि दरबार हत्याकाण्ड छानबिन गर्नु मैले रोकेँ, केपी ओली चारचोटि प्रधानमन्त्री मैले रोकेँ, अहिले गरेर हुन्छ नि, अहिले गरेर त हुन्छ, खुल्ला छ, स्वतन्त्र छ हो, हामी चाहन्छौँ
ए खुला छ, स्वतन्त्र छ। तपाईँहरू दरबार हत्याकाण्डको छानबिन होस् चाहनुहुन्छ, वीरेन्द्रको वंशनाश कसले गर्यो चाहनुहुन्छ?
हो, को हामी चाहन्छौँ दोषी पत्ता लगाओस्, हामी चाहन्छौँ। अझ त्यति मात्रै होइन, नेकपा एमालेका नेता मदन भण्डारीको पनि के भएको छ, शङ्कात्मक घटना भएको छ, दुर्घटना भयो, निधन भयो।
हो, हत्या भएको छ।
तर यो देशमा दुईचोटि राष्ट्रपति को बन्यो? केपी ओलीको उहाँ श्रीमती होइन, वाइफ होइन, विद्यादेवी भण्डारी खोइ।
ओ मदन भण्डारीको श्रीमती।
अनि यिनीहरूले गणतन्त्रवादी ठुलो कुरा गर्ने आफ्ना श्री, यी त सबै मैले के लाग्छ भने यिनीहरूलाई चाहिँ श्रीमानले मलाई केही दोषारोपण गर्ने भयो छोरा, अनि प्रचण्डको छोरा मर्दै गर्दा, प्रकाश दाहाल मर्दै गर्दा किन चाहिँ उहाँले चाहिँ के अरे नेपालीका छोराछोरीका आमा बुबाले मर्दा कुनै बेर मर्दा पोस्टमार्टम नगर्नु हामी चाहिँदैन हजुर, मेरो छोरालाई पोस्टमार्टम नगर्नुहोस् अथवा मेरो कसैलाई गर्नु पर्दैन, परिवारको सदस्यले भन्दाखेरि गर्नुपर्छ भन्दा राज्य लागेर पोस्टमार्टम गर्छ।
हजुर,
अनि प्रचण्डको छोरालाई चाहिँ पोस्टमार्टम किन भएन?
त्यो पनि रहस्यमय छ है, षड्यन्त्र छ प्रकाशको पनि।
रहस्यमय छ कि छैन? एकदम 100% एकदम प्रकाश दाहालको निधन रहस्यमय छ। यो कुनै हालतमा यसलाई सत्य छानबिन गर्ने हो भने हेर्नुहोस् परिवारका सदस्यभित्र जेल जाने अवस्था आउँछ, भित्र छ, लुकेको छ, त्यो अहिले बाहिर आइरहेको पनि छ, मिडियामा पनि आइरहेको छ, यो सत्य तथ्य कुरा हो।
त्यो भित्र छ, गुपचुप छ। होइन, धेरै कुरा त आएका छन्, तर प्रमाण बिना सत्य तथ्यमा टिकेर बोल्नुपर्छ।
होइन सुन्नु, अनि प्रमाण टिकेर बोलेको के, प्रचण्डले प्रमाण टिकेर बोलेको हो त त्यसो भने दरबार हत्याकाण्ड हावातालमा बोलिदिने, देशको ती तीनचोटि प्रधानमन्त्री भएको मान्छे जे पनि बोलिदिने हो।
ए
त्यस कारणले अनुशासन भनेको अहिले गणतन्त्रसँग जिरो छ।
ए
त्यसैले राज संस्था भनेको अस्ति एकजना उच्च स्तरीय व्यक्तित्वले मैले बोलेको सुनेको थिएँ, देशको राज संस्था भनेको त्यो मैले पत्रकार हुनुहुन्छ नि एकजना ठुलो विशिष्ट उहाँले एकजना पत्रकारले बोल्नु भएको थियो, राज संस्था भनेको अन्तर्राष्ट्रिय, राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा अनुशासन संस्था हो।
टिकाराम यात्री भन्नुभयो, उहाँले खण्डन गरिसक्नुभयो।
त्यो खालकोबाट त्यो विचार बोकेर हिँड्ने हामी कार्यकर्ता हो भने हेर्नुहोस्, यस्ता यी बम पड्काएर मान्छे मारेर मान्छेलाई बम हानेर के गरेनन् कि यिनीहरूले? क्या घरमा राखेको, गाउँघरमा चाहिँ राखेको।
अहिलेसम्म तपाईँहरू शिथिल हुनु भएको छैन होइन?
हामी त आन्दोलनको प्रक्रियामा छौँ। जबसम्म यो देशमा राज संस्था पुनर्स्थापित हुँदैन, जबसम्म यी गणतन्त्रवादीहरूलाई थामकोट कटाइँदैन, जबसम्म यो व्यवस्थालाई थामकोट कटाइँदैन, तबसम्म यो देशमा आन्दोलन जारी रहन्छ, शान्तिपूर्ण ढङ्गबाट हुन्छ।
राजावादीहरू अहिले पनि शिथिल हुनु भएको छैन तपाईँहरू। ए सकिया छैन आन्दोलन त्यसो भए।
कहाँ यो त सुरुवाती दिन मात्रै हो, यो सुरुवाती मात्र हो, सुरुवात हो।
ए
हेर्नुहोस्, काठमाडौँभित्रका मात्र जनताहरू अहिले आन्दोलनमा छन्। म अहिले पनि आह्वान गर्न चाहन्छु, काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्लाले देशको आम परिवर्तन ल्याउने र नेपाली जनता मेची काठमाडौँ, भक्तपुर, ललितपुर भने यस्तो जिल्ला हो, यस्तो जिल्ला हो।
अनि यो तरिकाबाट परिवर्तन हुन्छ?
म तपाईँलाई भन्छु, कालीकोटमा बसेको, मुगु हुम्लामा बसेका जनताहरू छन् नि, र उता चाहिँ तराई मधेसमा बसेको र यता सुदूरपश्चिममा बसेको जुन जनताहरू, गरिब जनताहरू छन् र ती जनताको अभिभावकत्व परिवर्तन खोजेका छन् नि, ती काठमाडौँका जनताले गर्नुपर्छ जस्तो मलाई लाग्छ, त्यो नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ।
सुन्नुहोस् न, यो फेरि पनि जनतालाई मार्ने तयारी गर्दै हुन्छ तपाईँहरू। जनतालाई जुदाएर जनतालाई लडाइँ सोझा सिधा जनता गाउँबाट उतारेर किनेर ल्याएर त्यसरी तपाईँहरू के गर्दै हुनुहुन्छ भन, दुरुपयोग गर्दै हुनुहुन्छ।
तपाईँले अस्ति के भन्ने, यो सिन्धुपाल्चोकबाट माधव कुमार नेपालको पार्टीले ल्याएको 4-5 वटा गाडी मैले त्यो सिफल चौरमा हामीहरू थियो, मैले देखेँ। हेर्नुहोस्, जहाँ नागरिकता नबनेका यो नगर बनेका बालबालिकाहरूलाई गाडीमा हालेर कार्यक्रममा ल्याइएको छ। ल हेर्नुहोस् है, भने अहिले त तपाईँले राष्ट्रिय के अरे राप्रपाले अथवा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादीहरू गर्ने आन्दोलन छ नि, तपाईँले एकचोटि हेरिदिनुहोस्, एक रुपियाँ पेट्रोल, एक रुपियाँ अथवा डिजेल सिजेल के हो खाना, एक रुपियाँ खर्च नगरेर तपाईँले एक माना चामल पनि बोकेर आउनुहोस्, तपाईँले घर दाल पनि बोकेर आउनुहोस् र काठमाडौँमा एउटा कुनै टहरामा बस्ने एउटा वातावरण अथवा आफ्ना कोही नजिकको मान्छेमा बस्ने वातावरणबाट मान्छेहरू अहिले स्वस्फूर्त राजाको पक्षमा, स्वस्फूर्त राजसंस्थाको पक्षमा, स्वस्फूर्त गणतन्त्र धर्मनिरपेक्ष दलालहरू यी सारा अस्ति अमेरिकाको राष्ट्रपतिले के भन्नुभयो को?
ए तर चैत्र 15 गतेको घटनापछि अब आउनेवाला छैन नि त जनता, तपाईँहरूको पक्षमा छैन नि, सकिए अब जनताले थाहा पाइसके
अब यी हिजो निस्केको जनता होइन, सुन्न, हिजो निस्केको जनताका दिल्लीका हुन्, अमेरिकाका हुन्, अस्ट्रेलियाका जनता आए यहीँ।
होइन। 15 गतेपछि अब जनता आउँदैनन्, अब
अनि अस्ति 25 गते निस्केको जनता कहाँ कहाँ हो? ती कुनै भारतका हुन्? होइनन् नि, नेपाली जनता हुन् नि।
छन् जनता, तपाईँहरूसँग जनता छन्
अनि त्यो लाखौँ जनता के माओवादीका कार्यकर्ता हुन्, एमालेका कार्यकर्ता हुन्? होइनन् नि, स्वाभिमान नेपाली जनता हुन्, यो मुलुक चाहने जनता हुन्। त्यसैले हेर्नुहोस्, कसैले पनि तपाईँले अहिले के भन्ने, अब मैले बङ्गलादेशको कुरा गर्दाखेरि बङ्गलादेश भन्ला, दुई तिहाई सरकार थिएन, जनताले ढालेन, सामान्य विद्यार्थीको आन्दोलन थियो त्यहाँ। भने आज सिङ्गो देश यी गणतन्त्रवादीको विरुद्धमा यिनीहरू भ्रष्टाचार देशलाई यो सुन्नु
होइन। आन्दोलन बाहेक अरू विकल्प छैन, खालि आन्दोलन, जता पनि आन्दोलन, उता पनि आन्दोलन, सबैको आन्दोलन, गणतन्त्रवादीको पनि आन्दोलन, तपाईँहरूको राजावादीको पनि आन्दोलन, जनतालाई इरिटेसन भइसक्यो के।
कि त जनताले होइन, सुन, त्यसो मैले भने, त्यसो भने सुन्छ न, सुन्छ, म त्यसो भने यी सत्ता पक्षहरूले गणतन्त्रवादीहरूले अहिले मास्टर डिग्री गरेको एकजना दक्ष जनशक्ति नेपाली युवा दुई दिनको 2600 2000 जना मान्छेहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट कहाँ गएका छन्? मलेसिया, कतार, दुबईमा चाहिँ रगत पसिना बगाउन बाध्य भएका छन्। तिनीहरूको रेमिटेन्सबाट राज्य सत्ता चलिरहेछ। सात सातवटा चाहिँ मुख्यमन्त्री चलेका छन्। अहिले भन्छ नि माओवादीहरूले सर्वहारा जनताको लागि जनयुद्ध, समावेशी समानुपातिबाट लिएको जनयुद्ध भन्छ नि, यो परिवर्तन भन्छ नि। आज 7वटा प्रदेशमा एकजना मुख्यमन्त्री दलितको छोरा देखाउनुहोस् त, देखाउनुहोस् त। आज यो राज्य सत्ता माथिल्लो क्याबिनेटमा एकजना दलित छोराको मन्त्री देखाउनुहोस् त, उप प्रधानमन्त्री देखाउनुहोस् त, कहीँ छ? छैन नि। राजाको पालामा, राजा ज्ञानेन्द्रको पालामा सबैभन्दा बढी दलित, सुन्नु म भन्दैछु, सबैभन्दा दलितका 3 जना मन्त्री बनेछ त्यतिखेर।
अनि सरकार त गरिरहेछ नि।
जहाँ तपाईँले चाहिँ हेर्नुहोस् त्यतिखेर राजाको पालामा सूर्यबहादुर थापा, लोकनाथ चन्दको पालामा क्याबिनेटमा दलितका छोराछोरी प्रधानमन्त्री भए।
अब हिजो कुरा सकियो, सिद्धियो, तर आजको कुरा गरौँ न, आजको परिस्थिति हेर्नुहोस् त, आजको स्थितिमा हामीले
तर अब आजको परिस्थिति त देश ब्रह्मलुटतिर गयो, देश ब्रह्मलुटतिर गइरहेछ। अहिले कोही केपीओलीलाई खुल्ला रूपमा ल एकचोटि हेर्नु, हिँडेर त्यहाँ जिल्ला पुगेर आयो भन्नुहोस् त, झापा पुगेर आयो भन्नुहोस् त, सक्छन्?
होइन, प्रधानमन्त्री एक्लै किन हिँड्ने, प्रधानमन्त्रीको टिम लिएर हिँड्नुहुन्छ नि।
सक्दैनन् नि। अब अहिले प्रचण्ड हिजो कुनै बेला प्रचण्डले यदि साँच्चीकै यदि जनताको बन्दुकको नालमा परिवर्तन छ, राज्य सत्ता कब्जा गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ भने रोल्पाको थामाङबाट चाहिँ जनयुद्ध सुरु गरेका होइनन्, गरेका होइनन् भने
तर यहाँ के देखियो भने नि, तपाईँहरूको एउटा इगो, एउटा भनौँ न इगो भन्नुहोस् अथवा तपाईँहरूको जुदाई प्रचण्डसँग, माओवादीसँग, कहिले एमालेसँग त्यो देखिया छ।
तपाईँले म त्यही कुरा गर्दै अहिले पनि यो राजावादी, यो राजसंस्थावादीले चाहेको अथवा राजावादीले चाहेको, म राष्ट्रवादी भन्छु कि राजावादी राष्ट्रवादीले चाहेको आन्दोलन भनेको यो मैले तैँले भन्छु एकजना व्यक्ति बनाउने, एकजना व्यक्तिमा एकजना हो, एकजना व्यक्तिले तलाउने होइन, सिङ्गो व्यवस्थाको विरुद्धमा हो।
तपाईँहरू दोहोरो यसको भुमरीमा जनता पर्दै हुनुहुन्छ होइन? ए प्रचण्डलाई तलाउन, एमालेलाई तलाउन, काङ्ग्रेसलाई तलाउन होइन? ए
सिङ्गो व्यवस्था यो केपी ओली को हो र? प्रचण्ड को हो? माधव कुमार, यिनीहरू शेरबहादुर को हो र? यिनीहरूको व्यक्तिगतको लागि आन्दोलन होइन यो।
ए
यो देशको यो सिस्टम, जो सिस्टम भ्रष्ट सिस्टम छ, यो व्यवस्थाबाट मुलुक बन्दैन, यो व्यवस्था युवाले रोजगार पाउँदैनन्। यो मुलुक यो अहिलेको सिस्टमले त्यो हुम्लामा बस्ने एकजना परिवार गरिब परिवारले हुँदैन।
अनि 18 वर्षसम्म तपाईँहरू के गर्दै हुनुहुन्थ्यो त्यसो भए?
सुन्नुहोस्, यो
कहाँ हुनुहुन्थ्यो? राजावादी राष्ट्रवादीहरू कहाँ थिए त?
हामी निरन्तर हिजो 62-63को जनआन्दोलनपछि पनि नेपालमा राजसंस्था चाहिन्छ, नेपालमा राजसंस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर निरन्तर आन्दोलनमा रहेका पार्टीका कार्यकर्ताहरू हामीहरू।
तपाईँहरू त गुमनाम हुनुभयो नि त, हराउनु भयो नि त। ए
निरन्तर राजसंस्था चाहिन्छ भनेर कुनै म जस्तो युवा, कालीकोटमा जन्मिएको युवा, जहाँ अरू पार्टीको गजल भइराखेको ठाउँमा म त्यो ठाउँमा त कुनै ठाउँमा चुनाव जित्थेँ। हेर्नुहोस्, म कुनै जनप्रतिनिधि हुने ठुलो कुरा मात्र होइन, देश पहिला रहनुपर्छ। देश नरहेसम्म तपाईँलाई एउटा कुरा म उदाहरण दिन्छु। सिक्किम भन्ने एउटा देश थियो कुनै बेला, अहिले सिक्किमका जनता, सिक्किमका माटो त्यहीँ छ, भूगोल त्यहीँ छ, सबै त्यहीँ छ, तर सिक्किम भन्ने देश थिएन कुनै 2031-32 सालतिर सिक्किम भन्ने देश थियो। अहिले मुलुकमा तपाईँले गुगलमा खोज्नु भने सिक्किम भेटिँदैन। भोलि कुनै बेला पनि नेपाली जनता राति सुतेको बेला यो मुलुक पनि कुनै देशको प्रान्त हुन सक्छ।
ए
हेर्नुहोस्, त्यो अवस्थामा पुगेको बेला अहिले जनता पूर्ण रूपमा बुझिसकेका छन्, यिनीहरूले देश बेच्न लागिसके। तपाईँले नेपाली जनता बेचे, भुटानी शरणार्थी कसले गरेर भन्नुहोस् त? नेपाली जनता युवा बेच्ने होइन, एउटा भुटानी शरणार्थीको काण्डमा अहिले परराष्ट्र मन्त्री आजु राणा होइन, हो कि होइन? सधैँ उहाँ भएको।
हजुर,
अनि नेपाली जनता युवा छोरा बेच्न मिल्छ? यिनीहरू देशप्रति चिन्तित छ। अनि जग्गा काण्ड, बालुवाटारको जग्गा काण्ड त्यो माधव कुमार नेपाल होइन?
होइन, काण्डै काण्ड त धेरै काण्डहरू आइसकेका छ।
तपाईँले के कुरा अझ तपाईँलाई म भन्छु, मिडियामा आएको मैले भन्नै पर्छ, मिडियामा पूर्व प्रधानमन्त्री त्यतिखेरका, अहिले त पूर्व भयो, त्यतिखेर पनि प्रधानमन्त्री हुनुहुन्थ्यो बाबुराम भट्टराई। बाबुराम भट्टराईले के भन्नुभएको छ, अहिले भिडियो आइरहेछ नि, एकजना भिडियो आइरहेछ 24 टेलिभिजनका थिए एकजना पत्रकारले हालिरहनु भएको छ, मेरो पालामा म प्रधानमन्त्री भएको बेला 9 अर्बभन्दा बढी पैसा केपी ओली, शेरबहादुर देउवा, प्रचण्डले चाहिँ मिलेमत्त गरेर खानु भएको छ, म प्रमाण दिन्छु भनेर भाषण गएको अलि छरपष्ट भएको छ बजारमा।
होइन, ठिक छ, बजारमा धेरै कुरा आएका छन् होइन, राजनीति गिजौलिएको छ, देश गिजौलिएको छ, जनता भाँडिएका छन्, यो धेरै कुरा अस्थिर छ, अस्थिरता छ, मान्छे शान्त भएर बस्न सकेको छैन।
अनि सरकार अनि पुलिसको आइजिपीलाई म भन्न चाहन्छु, सुन्नु, सरकारलाई म भन्छु, अनि
तर अझ पनि हामी युवा पुस्ताले जनतालाई अझ गिजौल्ने, राजनीतिलाई गिजौल्ने, तित्रबित्र पार्ने भन्दा पनि अब समन्वित भएर, अनुशासित भएर अबको बाटो, अबको विकल्प यो सरकारले भनेको छ। पूर्व राजा ज्ञानेन्द्रलाई पनि चुनावमा आउनुहोस्, चुनावमा भोट लिनुहोस्, मत लिनुहोस्, होइन?
तपाईँलाई म यहाँनिर छेकेँ, सुन्नुहोस्, पूर्व राजा होइन, कहिले पनि तपाईँ पनि यो टेबलमा के अरे चेयरमा बस्नु भएको छ, म पनि बसेको छु। तपाईँ हजुरले पनि आफ्नो ड्याडी मम्मीलाई, आमा बुबालाई पूर्व भन्न मिल्दैन, मैले पनि मेरो आमा बुबालाई पूर्व भन्न मिल्दैन। त्यो आम नेपाली जनताको अभिभावक, यो राष्ट्रको अभिभावक, यदि राजाले, राज संस्थाले यो देश एकीकरण नगरेको भए प्रचण्डले गाली गर्छन् नि अहिले, यो देशमा कुन देशको प्रधानमन्त्री हुन्थ्यो प्रचण्ड, केपी ओली कुन देशको प्रधानमन्त्री हुन्थ्यो, शेरबहादुर देउवा कुन देशको प्रधानमन्त्री हुन्थ्यो, झल्लु कुन देशको प्रधानमन्त्री हुन्थ्यो र माधव कुमार नेपाल कुन देशको प्रधानमन्त्री हुन्थ्यो भने राष्ट्रको अभिभावक भनेको राज संस्था हो र राजा हो भने अहिले यो देशमा
ए किन चुनावमा जानु हुँदैन भने?
राजा कोही पनि छैन।
ए
राजा अहिले हाम्रो बुढा महाराज धीराज ज्ञानेन्द्र शाहदेव मात्रै जो हुनुहुन्छ, अर्को राजा छैन मुलुकमा।
ए
कुनै देशमा तपाईँलाई म भन्न चाहन्छु, कुनै देशमा होइन राजा होइन, चुनाव लड्ने कुरा दिन्छु,
अब अन्त्यमा निष्कर्षमा जाउँ। अब हामीले अहिले बल्झिएको समस्यालाई आगो लागेको छ देशमा, यो झिल्को छ, यसलाई हामीले निभाउनु पर्छ के?
राजा भएको हो।
हामी जस्तो युवा मिलेर निभाउनु पर्छ। हामीले मुठभेडको अशान्ति मचाउने यो गर्नु हुँदैन के? सबैजनाले मिलेर देश बनाउने हो नि त, होइन?
एउटा कुरा म भनिदिइहाल्छु तपाईँको, चाहे राजा जोसुकै हो देश होइन, हामी जोसुकै मुलुक बनाउन चाहन्छ, अनि मुलुक बनाउन दिएको जिम्मा होइन यिनीहरूलाई।
चाहे गणतन्त्रवादी होस्, चाहे राजावादी, जेसुकै होस्, जोसुकै वादी आओस्,
यो 18 वर्ष मुलुक किन बनाएन? यो मुलुकमा हिजो राजाका पालामा वर्षको 2000 3000 जना मान्छे अध्ययनशीलको हिसाबमा जाने विदेशमा आज दिनमा 5000 जना मान्छे किन गइरहेका छन्?
होइन? समय रूपान्तर छ, समय अनुसार धेरै कुरा परिवर्तन छ।
किन गएका छन्? होइन, यो किन बचाउन सकेन? मान्छेले आज औषधि उपचार नपाएर छतको अस्पतालको छतबाट हाम फाल्नु परिस्थिति किन बन्यो? एउटा गरिबको मान्छेले अहिले छोरा बिरामी भयो भने, ठुलो बिरामी लाग्यो भने कुन अस्पताल लिने होला, सस्तो कहाँ होला भनेर भन्ने परिस्थिति किन बन्यो यहाँ नेपालमा? आज यिनीहरू टाउको केपी ओलीले झापाबाट चाहिँ सामन्तको टाउको रेट्छु भनेर निस्केको होइन। आज केपी कस्तो धनी बन्ने?
अब अन्त्यमा ठिक छ, तपाईँहरूको अबको विकल्प के हो?
म तपाईँलाई भन्छु, राजा कुनै मुलुकको चुनाव लडेर आएका छैनन्।
देशलाई कसरी निकास दिन्छ राजा? राप्रपाले देशलाई कसरी निकास दिन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशलाई एउटा समृद्ध मुलुक बनाउने, एउटा विश्वको एउटा चाहिँ लोभ लाग्दो मुलुकको रूपमा नेपाललाई स्थापित गर्ने, त्यो भनेको यो अहिलेको व्यवस्थाबाट हुँदैन, जहाँ नेपाली जनता र नेपालको अवस्था र व्यवस्था परिवर्तन गर्न राज संस्थाको अपरिहार्य छ। यो मुलुकमा यो मुलुक बचाउनका निमित्त मुलुकको इतिहासलाई कायम राख्नुपर्छ, धर्म संस्कृतिलाई बचाउनुपर्छ, विदेशी शक्तिबाट परिचालित विदेशी दलालहरूको अन्त्य हुनुपर्छ र आम युवा वर्गलाई देशमै रोजगारको व्यवस्था गर्नुपर्छ। हिजो राजाले बनाएका जुन उद्योग कल कारखानाहरू अहिले बेचेर, कौडीको मूल्यमा बेचेर यी गणतन्त्रवादीहरूले तिनीहरूलाई अहिले सरकारीकरण गरेर नेपाली युवाहरूलाई रोजगार दिने।
होइन, मैले भन्न खोजेको राप्रपासँग देश बनाउने सूत्र, सञ्जीवनी बुटी, मन्त्र के छ?
एकदम एकदम सुन्नुहोस्, एकदम मुलुक, एकदम यो मुलुकलाई विकासको अग्रस्थानमा लिने, यो मुलुकलाई शान्ति क्षेत्रको रूपमा विश्वभरमा एउटा स्थापित गर्ने र आम सबै पार्टी माथिको माओवादीदेखि तल विप्लवसम्म अटाउने त्यो एउटा चाहिँ के अरे नवीन समझदारीको एउटा मूल्य र मान्यता राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ।
यही आन्दोलन मात्रै हो? हस्
मुलुक बनाउनतर्फ यो विचार राष्ट्रिय प्रजातन्त्र पार्टीको मुलुकसँग स्थापित छ। यो मुलुकमै जन्मिएको पार्टी, मुलुकको जनता र देशको नारा र मुद्दा बोकेको पार्टी राप्रपा मात्र यसले देश बनाउँछ, अरूबाट बन्दैन। राष्ट्र संस्था स्थापित हुनुपर्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता निराजन बमज्यूलाई बोलाएका थियौँ। उहाँसँग विशेष गरी उहाँहरूले जुन चैत्र 15 गते गर्नुभएको जनप्रदर्शन, त्यसबाट भएका त्यो विध्वंस घटनाहरू लगायत उहाँहरू अब कसरी अगाडि बढ्नुहुन्छ भन्ने सवालमा रहेर हामीले कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।